हामीसँग धरानमा हाम्रा अतिथि रेडी भएर बसिसक्नु भएको छ। जुम मार्फत हामीले उहाँसँग जोडिने जमर्को गरेका छौँ। धरान स्थित BP Koirala Institute of Health साइन्सेसका चिकित्सक तथा जनस्वास्थ्यविद डाक्टर पारस पोखरेलजी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, गुड मर्निङ नेपालबाट यहाँलाई धेरै धेरै नमस्कार।
डाक्टर साहब, अब आज हामीहरू, म समीर डाक्टर साहब, बाई the way, हामीहरू अब आज भर्चुअली भेट्ने मौका मिल्यो डाक्टर साहबलाई, अनि कार्यक्रममा आउन रेडी हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म प्रश्न सोधिहाल्छु डाक्टर साहब, अब अहिलेको अवस्थामा हेर्नुहोस्, अब हामीहरू अब विभिन्न ठाउँमा लकडाउन छ, निषेधाज्ञा छ, अब केसहरू बढिरहेका छन्। डाक्टर साहब, एज अ होइन you're public health expert doctor साहब, जनस्वास्थ्यमा धेरै काम गर्नुभएको छ, कम्युनिटी मेडिसिनमा। हाम्रो अहिलेको जुन अवस्था छ नि, जुन लेभलमा अगाडि गइरहेछ, डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ? सिचुएसनलाई चाहिँ तपाईँले यसो एकदम संक्षिप्तमा डाक्टर साहबको एनालिसिस के छ डाक्टर साहब अहिलेको अवस्थामा?
अहिले हामी महामारीको सुरुवाती स्टेजमै छौँ। मलाई के लाग्छ भने समुदायमा यो नयाँ भ्यारिएन्टको जुन प्रभाव छ त्यसको बारेमा यथेष्ट जानकारी छैन। त्यो जानकारी नभएको कारणले गर्दाखेरि पहिला जस्तो कन्ट्र्याक्ट ट्रेसिङ अथवा आइसोलेसन क्वारेन्टिनको पनि तयारी छैन। त्यस कारणले अहिले चाहिँ हरेक तेस्रो व्यक्ति पोजिटिभ जाँचेको मध्ये हरेक तेस्रो व्यक्ति पोजिटिभ देखिराखेका छ। त्यस कारणले हाम्रो गति चाहिँ यदि हामीले केही नयाँ कुरो नगर्ने हो, यसै गरी छोडिदिने हो भने हामी चाहिँ अहिले भर्खर यस महामारीको यो सेकेन्ड वेभको प्रवेश बिन्दुमा छौँ। के को भइरहेछ?
डाक्टर साहब, जस्तो नयाँ केही गर्ने अथवा केही डिफ्रेन्ट गर्नुपर्छ भन्दाखेरि के के त्यस्ता चिजहरू होलान् जुन हामीले गर्न सकिन्छ जसले चाहिँ हामीलाई अलिकति अहिले भएको भन्दा प्रिपेयर्ड बनाउँछ डाक्टर साहब?
पहिलो कुरो त हामीले स्थानीय सरकारलाई क्वारेन्टाइन, प्रदेश सरकारलाई आइसोलेसन र सङ्घीय सरकारलाई म्यानेजमेन्टको जिम्मा लाउन सकेनौँ। अहिले पनि स्थानीय सरकारका जुन क्वारेन्टाइन गर्नुपर्ने ठाउँहरू छन्, जस्तै अहिले समाजमा चाहिँ गाउँमा घरमा जुन चाहिँ पोजिटिभ केसेसहरू छन् उनीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने अथवा क्वारेन्टाइनमा राख्ने व्यवस्था नभएकोले ट्रेसिङको व्यवस्था जुन सुरुवाती थियो त्यो चरणमा हामीले हात खुट्टा छोडिदिएका छौँ। अहिले हामीले राम भरोसेमा गएको हुनाले हामीले अहिले यो कन्ट्रोलभन्दा बाहिर गइरहेको हो। भारतबाट आएका माइग्रेन्टहरूलाई हामीले थोरै भए पनि केही दिन भए पनि क्वारेन्टाइनमा राख्न सकेको भए यो स्थिति हुने थिएन। अहिले कमसेकम हाम्रो अस्पतालमा पोजिटिभ भनेर जाँचिएका केसहरूलाई चाहिँ गाउँ पठाउँदाखेरि उनीहरूको अब अस्पताल बस्नुपर्ने अवस्था छैन भने कम्तीमा 7 देखि 10 दिनसम्म उनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा होस्, इन्स्टिट्युसनल क्वारेन्टाइनमा होस् या हस्पिटलमा होस्, हामीले अहिले एउटा रोक्ने ठाउँ त्यो छ। अब नयाँ भनेको चाहिँ अब हामीले भ्याक्सिनलाई म्याक्सिमाइज गर्न सकेको भए एउटा ठुलो कुरो हुन्थ्यो, त्यो अहिले नगीचै देखिँदैन। इमिडिएटली गर्नुपर्ने कुरो चाहिँ हस्पिटल म्यानेजमेन्टमा डाक्टरहरूको काम हो र क्वारेन्टाइन र आइसोलेसन चाहिँ नि स्थानीय र प्रदेश सरकारले मिलेर त्यहाँ चाहिँ जनस्वास्थ्य सक्रिय हुनु पर्यो। जनस्वास्थ्यका जुन वर्कफोर्स छन् तिनीहरू सक्रिय हुनु पर्यो, जुन म स्थानीय लेभलमा देख्दिनँ। पहिला एउटा लहर थियो, गरेका थिए, अब अहिले चाहिँ किन स्थानीय सरकार र प्रदेश सरकार यति न्युट्रल छ मैले बुझ्न सकेका छैन।
एकदमै डाक्टर साहबले भने एकदमै यो अरूले पनि यो एङ्गलबाट कुरा गरेर सुनिएको छ जनस्वास्थ्यको क्षेत्रकाले। डाक्टर साहबले भने एकदमै जायज छ। डाक्टर साहब, अब यही कुरा गरिरहँदा अब हालसालै अब काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ नि निषेधाज्ञा चाहिँ नि अब सुरु भएको छ भनौँ न। अब खास भन्ने त दोस्रो हप्तामा प्रवेश गर्यो काठमाडौँमा, अरू ठाउँमा पनि भइरह होला। अब यो हामीले दर्शकको लागि एउटा कुरा के क्लियर गरिदिनु पर्यो डाक्टर साहबले भन्दाखेरि जनस्वास्थ्य हिसाबले यो लकडाउनले अथवा निषेधाज्ञाले गर्छ के र यसको टाइमलाइन चाहिँ कस्तो हुन्छ कि हामीले गर्न साथै सुरु हुन साथै कि हामीले नतिजा देख्छौँ कि कसरी यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले एउटा कुरो चाहिँ के हो भने नागरिकको दायित्व हामीले नागरिकलाई बुझाउन सकेनौँ। जहाँसम्म निषेधाज्ञाको रूप स्वरूपमा चाहिँ म पनि त्यति कन्भिन्स भइनँ एउटा जनस्वास्थ्यको हिसाब किताबले। पसलमा भनौँ न एसेन्सियल सर्भिस दिने पसलहरू जुन खाद्यान्नका पसलहरू छन् अथवा चाहिँ ग्यासका पसलहरू छन्, तिनीहरूलाई टाइम लिमिट गरिदिँदाखेरि त भिड बढ्छ होइन र? भिड घट्छ र त्यहाँ टाइम लिमिट गर्दाखेरि एउटा कुरो। अर्को कुरो चाहिँ नि ट्रान्सपोर्टकै कुरा गर्ने हो भने पनि जोर बिजोर प्रणाली गर्दाखेरि बसमा मान्छे बढी हुन्छन् होइन र? यस्ता कुराहरू जहाँ एसेन्सियल सर्भिसहरू छन् तिनीहरूमा चाहिँ नि निगरानी राख्नु पर्यो, तर तिनीहरूलाई निर्बाध रूपले जान नदिने हो भने मान्छेले लुकेर छिपेर अथवा चाहिँ नि झन् अर्को किसिमले चाहिँ नि त्यसलाई फैलाउने डर हुन्छ। हाम्रो भ्याक्सिन लाउने सेन्टरकै व्यवस्थापन राम्रो थिएन भने पसलको व्यवस्थापन कस्तो होला? त्यो कुरो चाहिँ नि हाम्रो त्यो साधारण तीनवटा कुराहरू चाहिँ हामीले कुनै नयाँ कुरो अहिले हामीले गर्न नसके पनि हामीले साधारण कुराहरू जुन वर्ग विशेषलाई दिनुपर्ने सुविधा जसको कारणले भिड बढेको छ एउटा। दोस्रो कुरो चाहिँ जनस्वास्थ्य विज्ञहरूलाई अलिकति हस्पिटलको आफ्नो समस्या छ, हस्पिटल सर्भिसलाई कसरी इम्प्रुभ गर्नुपर्छ त्यो स्वास्थ्य मन्त्रालयले चाहिँ नि त्यतातिर ध्यान दिनुपर्ने एउटा त छँदैछ। तर त्यो बाहेक जुन पब्लिक हेल्थ वर्कफोर्स छ जसले यो स्क्रिनिङ, टेस्टिङ र त्यसपछि तपाईँको क्वारेन्टाइन, आइसोलेसनमा सहयोग गर्न सक्छ, त्यो जनशक्तिलाई चाहिँ नै इग्नोर गरेको देखियो। त्यो जनशक्तिलाई इग्नोर गरिएको देख्छ, किनभने वर्कफोर्स त ठुलो छ, ह्युज छ, जनशक्ति नभएको होइन। तर त्यहाँ अब म एक नम्बर प्रदेशमा बस्छु, म पहिलेभन्दा शिथिल देख्छु। प्रादेशिक सरकार र स्थानीय सरकार पहिलेको जुन फर्स्ट वेभ थियो त्योभन्दा अहिले शिथिल देख्छु। तर अहिलेको सेकेन्ड वेभमा जुन म्युटेन्ट भ्यारिएन्टहरू छन्, जुन अहिले जसरी चाहिँ प्रस्तुति भइरहेको छ, केसको चाहिँ रूपहरू देखिन्छ, त्यो अझ खतरनाक छ भनेर हामी एकातिर भन्छौँ। अर्कोतिर त्यसलाई रोक्नलाई हामीले चाहिँ नि सामुदायिक एउटा हजुर परिचालन गरेको देखिएन, राजनीतिक सामाजिक परिचालन पनि देखिएन र त्यसै किसिमको चाहिँ एक्टिभिटिजहरू समुदाय स्तरमा देखिएन। त्यो चाहिँ एउटा टड्कारो रूपमा म गाउँमा या घरमा देख्छु कि यो त एक्सेप्ट गरिसकेको जस्तो लाग्यो मलाई त, के होला भन्ने खालको।
त्यही त डाक्टर साहब, यो त एउटा मात्र प्रदेशमा नभइकन सबै प्रदेशमै त्यस्तै नै देखिएको पनि छ। र कस्तो पनि हुँदो रहेछ भने अब यहाँहरू जस्तो विज्ञलाई के भयो के भएन थाहा हुन्छ भने हामी जस्तो सर्वसाधारणलाई त कतिवटा कुरा सुनिन्छ, के हो के होइन, एक हिसाबले अन्यलमा परेको स्थिति नै जस्तो छ। अब सर्वसाधारणले आफूलाई बचाउनको लागि हामीले गर्न सक्ने हाम्रो तर्फबाट के छ होला डाक्टर साहब?
यो चाहिँ असाध्यै राम्रो कुरो गर्नुभयो तपाईँले श्वेताजी। मलाई लाग्छ अहिलेको अवस्थामा योभन्दा अर्को विकल्प छैन। पहिलो कुरो त अहिलेको कुनै पनि रुगाखोकीलाई, कुनै पनि रुगाखोकी अनलेस एन्ड अदरवाइज प्रुभड, चाहे त्यो PCR गरेर होस् वा नगरेर होस्, त्यसलाई रुगाखोकी भएकै दिनदेखि चाहिँ नै त्यो रुगाखोकी लागेको मान्छेले आफ्नो परिवार, घर परिवार, अफिस या भिड भाडमा नसारेर पहिलो दिनदेखि साधारण प्रोटेक्सन, मास्क भयो, डिस्टान्स भयो, अनि आफूले कोठामा बसिदिएर PCR गरिहालौँ। यदि सकिन्छ भने टेस्ट गर्न चाहिँ नि इन्करेज गरौँ। पनि रुगाखोकीलाई यसलाई एउटा हाम्रो जनस्वास्थ्यको भाषामा सर्भिलेन्सको क्राइटेरिया चाहिँ अहिले कमन रुगाखोकी नै हुनुपर्छ। सोर थ्रोट, रुगाखोकी, ज्वरो आउने बित्तिकै त्यो होइन नभनुन्जेलसम्म त्यसलाई पोजिटिभ रूपमा लिएर त्यसलाई त्यहाँनिर जोगिने प्रयास गरौँ। र अब दोस्रो कुरो चाहिँ नि अहिले त्यो जथाभावी धेरै खाले प्रोटोकल, धेरै खाले अथवा एउटा चाहिँ नयाँ नयाँ शब्द क्वाइन गरिएको छ, इन्फोडेमिक भनेर यसै रोगपछि चाहिँ एउटा वैज्ञानिक भाषामा खास गरेर तपाईँहरू जस्तो मास कम्युनिकेसनमा बस्ने मान्छेहरूलाई त यो बढी नै पनि ज्ञान होला। न्युजको चाहिँ नि एडिटिङ गर्ने चाहिँ कुनै माध्यम नभएकोले गर्दाखेरि इन्फोडेमिकको चाहिँ नि ठुलो त्रास छ।
एउटा त अब रोग आफै त्यस्तो नेचरको छ कि आधाभन्दा मान्छेलाई चाहिँ नि सेल्फ लिमिटिङ, कुनै पनि इलाज नगरिकन जाति हुने हुनाले ती आदि सधैँ अफवाहको पछाडि हिँड्ने भए। अब बाँकी आधीमा 25%लाई चाहिँ नि सिम्टम देखिन्छ, ती अलि सचेत हुने भए। 10% साह्रो भएकालाई हस्पिटलाइजेसन भएर आइसियुमा राख्नु पर्दा ती बढी सचेत हुने भए। बाँकी 5% जुन फ्याटलिटीमा जान्छन्, भेन्टिलेसनमा राखिन्छ, ती मानिसको त अब दुर्दशा नै हुने भयो। अब त्यो एउटा सङ्ख्याको दृष्टिकोणले त 100% उहाँहरू सफर हुनुभयो। यसो बाहिर हेर्दा तथ्याङ्क हो, तर जसलाई परेको छ उसको त सबै थोक भयो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हामीले दिनुपर्ने ध्यान चाहिँ अहिले यो यसको बुझाइको बारेमा जुन अफवाहहरू छन्, अनएडिटेड मिडियाहरू छन्, जसको कुनै तथ्यसँग सरोकार छैन, त्यसबाट बचाउनलाई पनि सरकारले केही त्यस्ता कुराहरू गर्नुपर्छ। राम्रो र सही सूचना दिनु नै अफवाहलाई घटाउने चाहिँ सम्भावना हो। भएको तथ्य सामु ल्याउनु, सरकारी मिडियाले, प्राइभेट मिडियाले तथ्यलाई अगाडि ल्याउनुले अफवाहलाई कम गर्नु हो। त्यस कारणले अहिले एउटा त हामी कहाँ पान्डेमिक त छँदैछ, त्यो सँगसँगै एउटा इन्फोडेमिक पनि छ। र अब त्यो इन्फोडेमिकलाई कसरी डाइल्युट गर्ने भन्दाखेरि अब चिकित्सक साथीहरू अथवा नेपाल सरकारको त्यसलाई निगरानी गर्ने अथवा त्यसलाई चाहिँ हेर्ने मापदण्डलाई एउटा स्वरूप दिनु पर्यो। अब सबैले सबै किसिमको इम्प्रेसन विज्ञान होइन, विज्ञान एउटा तथ्य हो र त्यो तथ्यको पछाडि सबै लागुन् भन्ने अभिप्राय हाम्रो हुनुपर्छ। र हामी सबैले यसमा चाहिँ तथ्य पनि कहिलेकाहीँ परिवर्तित हुँदै जान्छन्, किनभने यही भाइरसको बारेमा कुरा गर्दाखेरि सुरुदेखि अहिलेसम्म विश्व स्वास्थ्य सङ्घले पनि आफ्ना तथ्यहरू परिमार्जन गर्दै लगेको छ। जति उपलब्ध ज्ञान छ, जति विज्ञानले चाहिँ हामीलाई सिकाएको छ, त्यो तथ्य अनुरूप ढाल्नु पर्यो। एउटा अहिलेको तथ्य के हो भने अहिलेको भारियान्टको प्रस्तुति, अब तपाईँ एउटा कुरो कल्पना गर्न सक्नुहुन्छ, अहिलेको भारियान्टमा यी भ्याक्सिनहरूले काम गर्छन् कि गर्दैनन् भनेर कसैले मलाई सोध्यो भने भारत जस्तो एउटा शक्तिशाली मुलुकले पनि उसको स्पेसिमेन युकेमा पठाएर टेस्ट गर्दैछ, काम गर्छ कि गर्दैन भनेदेखि हामी कुन अवस्थामा छौँ? त्यस कारणले अहिलेको भारियान्टलाई एड्रेस गर्नलाई अहिले तिनै साधारण कुराहरू जुन हामीले चाहिँ कन्टेनमेन्ट भनौँ न, त्यो रोग अरूलाई नसरोस्, अरूलाई सरेन भने म्युटेन्ट हुने चान्स पनि कम हुन्छ, जथाभावी इलाज गर्दाखेरि पनि म्युटेन्ट हुने चान्स बढी हुन्छ। त्यस कारणले वैज्ञानिक इलाज हुनु पर्यो। र अहिलेको अवस्थामा सरकारको प्रोटोकल एउटा हुनुपर्थ्यो। अब त्यो मान्छे पछिको प्रोटोकल पनि राम्रो होइन। यस्ता रोगहरूमा हामीले तपाईँहरूलाई याद होला, मानव इतिहासले एउटा अर्को पान्डेमिक जसलाई डिफिट गरेको थियो, संसारको सबै मान्छेलाई इन्जेक्सन लगाएर, त्यो हो स्मल पक्स। बिफर उन्मूलन गर्दाखेरि सबैलाई इन्जेक्सन लगाएको थियो र त्यो पनि धेरै वर्ष लागेको थियो। 1978-79मा लास्ट केस यो क्षेत्रमा बङ्गलादेशमा देखिएको थियो। त्यो अवस्था छैन। यो रेस्पिरेटरी ड्रपलेट भन्यो, अहिले एरोसोल भन्यो, अहिले चाहिँ फेरि म्युकस मेम्ब्रेनमा चाहिँ नै प्रोसिड्युरल रुमहरूमा हस्पिटलमा बढी हुन्छ भन्ने चाहिँ नि तथ्यहरू अगाडि आइराखेका छन् भनेर क्रमशः हामीले बुझ्दैछौँ। कसैले पनि यसरी एस्टिमेट गरेका थिएन। तपाईँ एउटा कुरो हामी सबैले बुझ्नुपर्ने कुरो छ, एउटा भाइरोलोजिस्ट जसले 50 वर्ष कोरोना भाइरसमा काम गर्यो होला, त्यो मान्छेले पनि आकलन गर्न सकेका थिएन यसरी जान्छ भनेर। हामी सार्ससँग झुक्यौँ। 2003मा कोरोना भाइरसको पहिलो म्युटेन्ट सार्स थियो। सार्स जस्तै होला, हामी त धरानमा सार्स हुन्छ नि किनभने हङकङसँग एसोसिएटेड छौँ भन्ने ठानेका थियौँ, तर सार्स आएन। र सार्स आएन भने यो पनि आउँदैन होला भन्ने एउटा जनमानसमा भयो। तर यसको रूप कम्प्लिटली डिफ्रेन्ट देखियो। सार्ससँग 2003मा ट्रेलर थियो भने अहिले पुरै फिल्म हेर्ने अवस्था छ। 500 भन्दा बढी कोरोना भाइरसमा पहिलोचोटि म्युटेसन भएको गुन्जाउमा जुन सार्स थियो, त्यो त्यति बेलाको एउटा चाहिँ नि इकोनोमिक ग्रिड थियो भनेर भनियो। फिसरिज, पिगरिज, पोल्ट्री एकै ठाउँमा भएर चाहिँ नि भाइरस एम्प्लिफाई भएर म्युटेन्ट भयो भन्ने एउटा चाहिँ हाइपोथेसिस जेनेरेट गरियो। अब अहिलेको अवस्थामा अझै पनि तपाईँ हामीलाई चाहिँ कसैले पाङ्गोलिन, कसैले चाहिँ ब्याट्स, कसैले वाइल्ड मिट मार्केट भनेर भनेको छ। अब त्यसको रूप जसरी म्युटेन्ट भइरहेछ एक गएर अलिक गाह्रो छ, यो अलि गाह्रो छ बुझ्नलाई। तर यति बुझौँ कि अहिले हाम्रो सीमित साधनलाई प्रयोग गरेर कसरी रोक्ने।
डाक्टर साहब एउटा सोधिहाल्यो, अब डाक्टर साहबलाई डाक्टर साहबले चिन्नुभएको नाम डाक्टर रामानन्द लक्ष्मीनारायण, तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु। उहाँलाई गुड मर्निङ नेपालले ल्याउँदैछ अर्को हप्ता इन्डियाको अवस्था बारेमा कुरा गर्नको लागि। तपाईँ त अब नेपालमा हेरिरहनु भएको छ, तपाईँले अहिले हामीले जुन किसिमले इन्डियाको हामीले हेर्ने भनेकै इन्डियालाई हो नि त, अब इन्डियालाई हामीले पछ्याउँछौँ, जेमा पनि रोगमा पनि पछ्याउँदो रहेछौँ।
हजुर,
र अहिले तपाईँले इन्डियालाई हेरिरहनु भएको छ र नेपाललाई हेरिरहनु भएको छ भने के हामी के इन्डिया र नेपालको अहिले हामी जुन रूपले गइरहेछौँ, हामी के इन्डियाकै रूपमा इन्डियाकै तरिकामा गइरहेको हो हामीहरू?
त्यसो चाहिँ अलिकति के छ भने भारतको एउटा ठुलो समस्या के छ भने भारतको स्वास्थ्य र शिक्षा चाहिँ स्टेटको डोमेन हो। केन्द्रीय सरकारले चाहिँ आवश्यकता पर्दा सल्लाह र सुझाव दिन्छ, तर उसले चाहिँ खास गरेर इन्टरफेयर गर्न सक्दैन। त्यस कारणले स्वास्थ्य चाहिँ प्रदेशले हेर्ने हुनाले, प्रदेशको हैसियतमा चाहिँ भर पर्ने हुनाले, त्यही किसिमले एड्रेस गर्ने हुनाले हाम्रो त्यहाँको अलिकति फरक होला, किनभने हाम्रो त प्रदेश पनि तयार छैन, स्थानीय बनेकै छैन र केन्द्रले हेर्न सक्ने कति माहौल छ भन्ने तपाईँलाई थाहा छँदैछ। हामीले चाहिँ नि अहिले त्यही हालतमा भन्दा पनि यदि हामीले कन्ट्रोल गरेनौँ भने हाम्रो इन्फ्रास्ट्रक्चर त्योभन्दा खराब हुन सक्छ। यदि हामीले समयमा इन्टरफेरेन्स जस्तै भ्याक्सिनको चाहिँ खुल्ला बजार हुनु पर्यो, कमसेकम कुनै पनि भ्याक्सिनलाई चाहिँ हामीले त्यो भेरोसेल होस् अथवा कोभ्याक्सिन होस्, कोभिसिल्ड होस्, हामी अलि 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 जम्प गर्नुपर्छ निर्णयमा।
ओके,
हुन त समय धेरै छैन, तर पनि
र तपाईँले भने जस्तै इन्डियामा पनि सरी रमनन लक्ष्मीनारायणको प्रेडिक्सन चाहिँ भएमध्ये सबैमध्ये सुरुमा त उसको पुरो अन्डरस्टिमेट गरिएको थियो, तर उसको प्रेडिक्सन बढी मिलेको छ है।
हजुर, हो, त्यही त।
अलिकति टेक्निकल ग्लिचेस पनि भयो। मैले एउटा बुझ्न खोजेको कुरा, भ्याक्सिनकै कुरामा पनि हामीहरूलाई अथवा इभन बुझेकै पनि चिकित्सकहरू, डक्टरहरू, मेडिकल डक्टर्सहरूले नै पनि अलिकति दुविधा एउटा पोइन्ट अफ टाइममा देखाएको हुनाले अहिले पनि हामी सबैजना खुलेर ए भ्याक्सिन लाउनु पर्छ है भन्ने खालको चाहिँ नदेखिएको जस्तो पनि लाग्छ। डाक्टर साहब, यसमा यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भनेदेखि पुरा जति पनि भ्याक्सिनहरू छन्, दुईटा ग्रुप, मुख्यतः दुईटा ग्रुपका भ्याक्सिन छन्। एउटा ट्रेडिसनल मेथडबाट बनाइएका भ्याक्सिन, जो स्पुत्निक होस्, कोभ्याक्सिन होस् या हाम्रो कोभिसिल्ड होस् अथवा चाहिँ अहिलेको चाइनाको भेरोसिल होस्, यी सबै भ्याक्सिन चाहिँ नि एउटै ट्रेडिसनल मेथडबाट बनाइएका स्पाइक प्रोटिन लिएर त्यसलाई एउटा भेक्टर मार्फत इन्ट्रोड्युस गरेका हुनाले यी भ्याक्सिन चाहिँ नि हामीले लाउनलाई दोहोऱ्याएर सोच्नुपर्ने आवश्यकता देख्दिनँ। सबै सुरक्षित छन्, नयाँ होइनन्। एउटा मान्छेलाई डर के थियो भने दुईटा भ्याक्सिन जो मोडर्ना र फाइजरको छ तिनीहरूको प्रविधि चाहिँ बिल्कुलै नयाँ थियो। एमआरएनए भ्याक्सिन चाहिँ नि पहिलो पटक प्रयोग गरेको हुनाले मान्छेलाई के डर थियो भने कहीँ त्यस जेनेटिक अवस्थामा त कुनै साह्रो पर्दैन भनेर पश्चिमी जगतमा, शिक्षित जगतमा पनि एउटा दोधार थियो र मानिसहरूलाई अहिले पनि तपाईँले हेर्नुभयो भने पश्चिमी जगतमा पनि get a vaccine and take a cup of bottle of beer भनेर पनि उनीहरूले चाहिँ इन्करेज गरिरहेका छन्। त्यहाँका मान्छेहरू पनि हामीभन्दा धेरै बुझ्ने जान्ने पनि छैनन् भ्याक्सिनको बारेमा। तर पछि गएर वैज्ञानिकहरूले के तथ्य सबैतिर प्रश्न पारे भने त्यसले साइटोप्लाज्ममा मात्रै एक्सन गर्छ र न्युक्लियसमा कहिले पनि छिर्दैन। त्यसले गर्दाखेरि एमआरएनए भ्याक्सिनले जेनेटिक कोडमा कुनै असर पार्दैन। त्यो कुरो जब स्पष्ट भयो कि यसले साइटोप्लाज्म वरिपरि लिम्फेटिक सिस्टममा मात्रै काम गर्छ भन्ने जब स्पष्ट भयो, त्यसपछि मान्छेहरूले ढुक्क भएर भ्याक्सिन लाउन थाले। त्यस कारणले हामीले पनि कुनै पनि भ्याक्सिनमा त्यति साह्रो चिन्ता नगरेर पाएको भ्याक्सिन लाउने वातावरण बनाउनुपर्छ।
डाक्टर साहब, अब आज डाक्टर साहब हामी धेरै कुरा सुन्ने सिक्ने मौका पायौँ डाक्टर साहब। अब जानुपर्ने बेला भइसक्यो हाम्रो, तर जानु अगाडि अन्तिम प्रश्न डाक्टर साहब मेरो तर्फबाट डाक्टर साहब चाहिँ नि, अब आउँदा दिनहरूमा हामीले अब यसो आकलन गर्दा अब केही हप्ता त हामीलाई अप्ठ्यारो नै पर्छ, हामीले कसरी हाम्रो जीवनलाई चाहिँ जनस्वास्थ्यको हिसाबले चाहिँ नि अलिक सहज पार्दै अगाडि लग्नु पर्ला यो महामारीमा, अब भनौँ न अब आउँदा दिनहरूको लागि?
तपाईँहरूको यस कार्यक्रम मार्फत मेरो एउटा अनुरोध चाहिँ के छ भने सङ्घीय सरकारले केस म्यानेजमेन्टमा ध्यान दियोस्, स्थानीय सरकारले क्वारेन्टाइनमा ध्यान दियोस् र प्रादेशिक सरकारले आइसोलेसनमा सिम्टोमेटिकहरूलाई राख्ने व्यवस्था गर्न सकोस्। तिनवटा सरकार छन् नेपालमा, तिनै सरकारले सक्रिय भएर लागे एक कुनै पनि दिन खेर फालेनन्, किनभने प्रदेशमा स्वास्थ्य मन्त्री छ, स्थानीयमा स्वास्थ्य इकाइ छ, अब ढिलो भयो। अब पनि हामीले यसमा चाहिँ नि सामाजिक परिचालनदेखि लिएर मास मिडियाहरूदेखि लिएर सबैलाई साथ लिएर चाहिँ चाहे त्यो प्राइभेट होस् चाहे त्यो सरकारी होस्, कुनै पनि भिन्नता नगरिकन लाग्नुपर्ने चाहिँ नि मेरो चाहिँ धारणा छ। यस बेला चाहिँ हामीले डिबेट पछि गरौँला। अहिले चाहिँ यो महामारीलाई कसरी कन्टेन गर्ने, कन्टेन मात्रै गर्न सक्यौँ भने पनि, एउटा स्टेबल प्लेटोमा ल्याउन सक्यौँ भने अवश्य पनि अब हिजो र अस्तिको 2 दिनको न्युज इन्डियामा पनि अलि अप्टिमिस्टिक छ, 2 दिनदेखि उनीहरूको रिपोर्टिङ कम भइरहेछ। त्यही हिसाबले चाहिँ नै करिब करिब 1 महिनामा पनि प्लेटोमा ल्याउन सक्छौँ। तर अब कामै नगरिकन चाहिँ अब प्लेटोमा ल्याउन सक्ने सम्भावना म देख्दिनँ। हामीले अलिकति सक्रियता चाहिँ बढाउनुपर्छ।
हस् डाक्टर साहब, यसका साथसाथै हाम्रा कन्सर्न्स र क्वेरिजहरू यति सहज रूपमा विस्तार रूपमा हामीलाई भनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र त्यहाँ भइकन पनि आज हामीसँग कोअर्डिनेट गरेर यसरी हाम्रो दर्शकहरूमा आज आइदिएर हाम्रा फेरि पनि हाम्रा कति प्रश्नहरू यहाँले हामीले राख्ने मौका पाएकोमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।
हस् डाक्टर साहब, मेरो तर्फबाट पनि धन्यवाद डाक्टर साहब।
होस्, जय होस्, राम्रो होस्, शुभ होस् दिन सबै।